म यहाँ तान्दैछु, मैले सकेँ। अब यो हातलाई यसरी थिच्ने। यो सर्वप्रथम नमस्कार, म जमुना बस्नेत, जिल्ला खेलकुद विकास समिति सहायक प्रशिक्षक करातेको हो म, कञ्चनपुरको। अब यो यहाँले मलाई समाउनु भयो, यसरी लतार्दै हुनुहुन्छ, जबरजस्ती लतार्दै हुनुहुन्छ। उहाँ बलियो हुनुहुन्छ, केटा मान्छे, म केटी मान्छे। अब मैले यसो गर्दाखेरि यो हात फुत्किँदैन, हामी सफल हुँदैनौँ। र हाम्रो कमजोर पक्ष भनेको यो दुई हातले दुई औँला, हाम्रो यो बुढी औँला र यो औँला भएको कमजोर पक्ष हुन्छ। यो भनेको चार औँलाको, पाँचै औँलाको यो पकड हुन्छ। यो कमजोर पक्षलाई हेरेर हामीले यहाँको हातलाई क्रसमा सजिलैसँग हामी फुत्काउन सफल हुन्छौँ अनि हामी भाग्न पनि सफल हुन्छौँ। अब दुई हातले लतार्दै हुनुहुन्छ भने जबरजस्ती मलाई तान्दै हुनुहुन्छ। अब म यता बल गर्ने होइन, यता बल गर्ने होइन, म फुत्किन सक्दिनँ। मैले अलिकति दिमाग खियाउने, दिमाग लगाउने, नआत्तिने, नआत्तिएर उहाँलाई तान्नुहुन्छ, उतैतिर गए जस्तो गर्ने, यो ब्यालेन्स मिलाउने, मिलाएर यो हात यसरी जोड्ने, जोडिसकेपछि उहाँलाई यस्तो पुस गर्ने, क्रसमा ल्याउने। किनकि स्टेप सिधा ल्याउँदाखेरि चोटपटक आफैलाई लाग्छ, हामी मुर्छा पर्छौँ, हामी उम्किन सफल पनि हुने छैनौँ। यो कारणले बुद्धि खियाएर हामीले यो काम गऱ्यौँ भने सफल पनि हुन्छ। अब उहाँले मलाई लतार्दै हुनुहुन्छ, ओ सरी, ए उहाँ यो पुस गर्ने, क्रसमा ल्याउने, पुस गर्दाखेरि उहाँ यस्तो हुनुहुन्छ, कमजोर पर्नुहुन्छ, यस्तो हुन्छ उहाँ, अनि हामी फुत्केर भाग्न सफल हुन्छौँ। फेरि पनि ए तान्दै हुनुहुन्छ, यो जोड्ने। यात्रा गर्दा त घुइँचो पनि हुन्छ, उहाँहरूले मौका पनि पाउनुहुन्छ, मौका छोप्ने नै त हो नि, कसरी हिंसा गर्न सकिन्छ भनेर मौका छोपिरहेको अवस्थामा उहाँहरूले हामीलाई टाँसिने कोसिस निकै गर्नुहुन्छ। त्यति बेला हामीले यो कुइनाको सहाराले या हातको यो पन्चले मानौँ, हामीले उहाँहरूलाई पुस गरेर हामीभन्दा टाढा राख्न हामी सफल बन्छौँ सजिलैसँग। म देखाउन गइरहेको छु। अब म गाडीमा यात्रा गर्दैछु, उहाँले मलाई धकल्दै हुनुहुन्छ, धकल्दै हुनुहुन्छ। मैले उहाँलाई कुइनाले, यो कुइनाले यस्तो गरेपछि उहाँले मलाई टच गर्न सक्नुहुन्न, उहाँ आफै कमजोरी बन्नुहुन्छ र आफै हच्केर पछाडि सर्नुहुन्छ। अनि एउटा कुरा, कोही कोही त भएन भनेर यसरी नै कम्मरमै पनि हात लाउन खोज्छन्, धक्का दिइरहेका हुन्छन्। त्यो बेला हामीले यसरी पनि दियो भने उहाँ आउन सक्नुहुन्न। हामीले टचै गर्नु भएन, हामी कसैलाई पनि थाहा नदिइकन, कसैलाई केही नगरिकन फुत्किन हामी सफल हुन्छौँ भने कम्मरमा हात लगाएर अनि हिँडिराख्ने, यात्रा गरिराख्ने, म गाडीमा चढ्दैछु बस। यहाँ अब मलाई टच गर्न सक्नुहुन्न, उहाँ आफै ब्याक हुनुहुन्छ। इजी तरिका। गाडीमा यसरी गर्न खोजेको बेलामा हामीले टाउको युज गर्न सक्छौँ। अलि ओहो गाडी ब्रेक लाग्दा कसरी हुत्तिन्छौँ हामी, त्यसरी नै जाने, डङ्ग ठोकिदिने। के छ र, एकछिन दुख्ला, हामी त हिंसाबाट सुरक्षित। मलाई बचाऊ बचाऊ बचाऊ, मलाई यस्तो गर्दैछ भनेर जोड जोडले आवाज निकाल्ने, लाज नमान्ने, अनि प्रत्युत्तर दिन सक्ने, कसैले ओइ भन्यो भने क्या हो के खोजेको भन्ने बुलन्द आवाज निकाल्ने, त्यो आवाजले पनि उहाँहरू तर्सिनुहुन्छ, अलि हच्किनुहुन्छ। हाम्रो आवाजले पनि काम गर्छ भन्ने लाग्छ मलाई। हामी एकदम नरम, एकदम डरेर हिँड्यो भने हामी समाजमा हिँड्नै सक्दैनौँ। बहिनीहरूले अक्सर गरेर किशोरी बहिनीहरूले ती कुराहरू जानेको बुझेको हुनुहुन्न। अनि उहाँहरूलाई हामीले शारीरिक व्यायाम गराउँदा पनि सरल तरिकाले उहाँहरूले सक्ने किसिमले, बुझ्ने किसिमले हामीले त्यसरी व्यायाम गराएर हातखुट्टा तन्काएर मात्र हामीले उहाँहरूलाई अभ्यासतिर लगिरहेका छौँ। यो सायद किशोरीहरूमाथि भइपरि आउने हिंसा चाहिँ न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले इच्छा शक्ति राखेर अगाडि बढ्नुभयो भने मनोबल बढाएर अगाडि बढ्ने टेवा पनि दिइरहेको छ यो आत्मरक्षा तालिमले। आफूलाई भइपरि आउँदाखेरि आफ्नो रक्षाको लागि, आफ्नो जीवन रक्षाको लागि प्रतिकार गर्न सक्ने क्षमताको वृद्धि हुन्छ र यसमा लाग्न र केही कुराहरू सिक्न आउनुपर्छ। किशोरीहरू पछाडि पर्नु हुँदैन, बुलन्द हौसलाका साथ अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिन्छु।